गुड मर्निङ एभ्रिवान, सबैलाई सेवन्ने। र आज चाहिँ मैले नै मेरो बुढीको भ्लग स्टार्ट गरिदिएको नि है। मेरो बुढी चाहिँ भित्र काम गर्दैछ कि, अन्त उसले भन्यो नि त स्टार्ट गरिराखिदिनुहोस् भनेर। म चाहिँ अहिले नुहाइधुवाइ गरेर निक्लेर है, आज पहिले अघि उठेको, पहिले पानी धुनु गएँ। पानी धुनु गएर त्यहाँदेखि आएर त्यो एक दुईवटा फुलमा रिपोर्टिङ गर्नु थियो, त्यो रिपोर्टिङ गरेँ। अन्त हामी डल्ले खोर्सानी दुइटा छ नि त बोट हो, त्यसमा मल हालेँ। अन्त मल हालेर चाहिँ अन्त म नुहाइधुवाइ गर्नुपर्छ, अन्त ऊ चाहिँ उता काम गरेछ। अन्त उसले भन्यो नि त मेरो भिडियो स्टार्ट गरिदिनुहोस् ल भनेर। अन्त म चाहिँ स्टार्ट गरिदिनु लागिरहेको छु है। र आशा छ तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला होइन। र अहिले नौरथाको सबै नौरथा होइन, अहिले हो नौरथा सके है।
नौरा सक्यो।
अब नवमीको पनि तपाईँलाई अब ढिलो भए पनि है सबैलाई मेराबाट हार्दिक शुभकामना भन्दै यो भिडियो चाहिँ मैले मेरो बुढीलाई सौँपिरहेको छु। गाइस, के गल्ती भयो भने क्षमा गरिदिनुहोस् होला है।
Welcome to our YouTube channel होइन another vlog है साथीहरू। आज धेरै दिनपछि भ्लग स्टार्ट गरिरहेछौँ। अनि मेरो हस्बेन्डले स्टार्ट गरिदिनु भयो, के कस्तो गर्नुभयो है। फर्स्ट टाइम भ्लग स्टार्ट गर्नुभएको, भिडियोमा पनि त्यति आउनु हुँदैन। अनि म चाहिँ काम गर्दै थिएँ भित्र, त्यो भएर चाहिँ भ्लग स्टार्ट गरिदिनु न भनेर भनेको थिएँ। आज छुट्टी लिएको थियौँ हामीले जबमा, त्यो भएर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अब हेर्नु होला दिनभरिको के कसो।
छुट्टीमा के के हो
त्यही त छुट्टी भने है बिहानै भ्लग स्टार्ट गर्न पाइन्न। अनि बिहान त उठ्दा नुहाउँदा धुवाउँदा पूजा गर्दा घरहरू सफा गर्दा त्यत्तिकै भयो।
12 बजी
उहाँले पनि अब पानीहरू ल्याउने, अब मर्निङ ड्युटी यता त्यता गर्नुभयो, किनभने हाम्रो यहाँ चाहिँ पिउने पानी चाहिँ जानुपर्छ नि त ल्याउनु, त्यो भएर अब चाहिँ हेर्दै गर्नु होला दिनभरिमा के कसो हुन्छ।
सब्जी लिएर आउनु नि।
हामी चाहिँ अब ल्याउनु गएको पहिला चाहिँ खाना साथीहरू, हामी चाहिँ पहिला सब्जी ल्याउनु जाने भनेर चाहिँ सब्जी ल्याउनु गयौँ।
देखाइदेऊ न।
र माथि कता चाहिँ हवाईजहाज उड्दैछ, देख्छ कि देख्दैन।
यो चाहिँ उयो, यो चाहिँ के भनेर कानु सामान बोक्ने हो यो।
एयरपोर्ट नजिक भएकोले गर्दाखेरि चाहिँ यसरी नै रहन्छ हवाईजहाजहरू।
कहाँ निक्लिनु सिधै ल।
सिधा जाउँ न, सिधा रोड जाउँ कि अन्त उता जाउँ, त्यहाँबाट सिधै निस्क्यौँ।
कस्तो
ल मैले भित्र लाउने चप्पल लगाएर आएछु, मैले त घरभित्र लाउने चप्पलै लगाएर आएछु।
कस्तो गरम है तर यहाँ हेर न बाहिर,
हेर्नु न,
हेर न कस्तो गरम है, तिमीलाई गरम लागेन?
गरम छ नि हौ, गरम भइरहेछ, गरम छ अहिले।
बाहिर बाहिर
म चाहिँ साथीहरू सब्जी ल्याउनु गएको थिएँ, हस्बेन्डलाई चाहिँ छोडिराखेँ सब्जीहरू लिएर आउनुहोस् ल भनेर। मेरो चाहिँ अनलाइनको सामान आएछ र आएको हतार हतार गरेर छैन यहाँ त मान्छे आइपुगेकै छैन रहेछ कि न के भयो, आएर पनि गयो कि कल गरेको थियो हो, अहिलेसम्म त आएकै छैन। मेरो वेट गरिरहेको छु म चाहिँ रोडमा। यहाँ चाहिँ मेरो हस्बेन्ड पनि आइपुग्नु भयो, तर अनलाइनको सामान चाहिँ छैन, फर्केर जानुभएछ क्या। दुई खेप कल गरेँ हो, म अब आउँदैछु भनेको छैन। अब चाहिँ यहाँ वेट नगरेर चाहिँ हामी गएको रुममा। कस्तो शीतल हावा चलिरहेछ बाहिर त है। खोर्सानी पाकिरहेछ भित्रभित्र। मेरो फुलहरू के भएछ अरे बाबा? हेर्नु न फुलहरू। यहाँ चाहिँ रुम खै मिगो सामान आइसक्यो यहाँ, तर यसमा चाहिँ के छ भन्नु त, एप्रोन छ, अहिले एकछिन देखाउनु पऱ्यो। चाहिँ सब्जी लिएको, के ल्याऊ सब्जी, न्युटेला घर भेन्डी सेन्डीहरू छ, दालहरू, ड्रमस्टिक, बेसन, मेरो चाहिँ फेभरेट चिउरा, मटर, चिनीहरू। अब सब्जी थन्काउँछु अनि माम बनाउँछु। र साथीहरू मैले चाहिँ मिसोबाट के मगाएको भन्दाखेरि चाहिँ नि, मिको तिमीलाई पो हतार छ है, हेर्नु नि अगाडि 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 आएर क्यामेरा झन्डै लगाइदियो। मिसोबाट चाहिँ मैले चाहिँ यो कामकै चिज मगाएको। के मगाएको भन्दाखेरि चाहिँ 3 पिस पाउँदो रहेछ। एप्रन मगाएको, मलाई चाहिँ ड्युटीमा चाहिने। अनि यस्तो खालको एप्रन चाहिँ मगाएको, यो खालको एप्रन मलाई चाहिँ जबको लागि चाहिँ यो एप्रन मगाएको थिएँ मिसोबाट। राम्रो आएछ, राम्रो छ क्वालिटी। म चाहिँ हजुरहरूलाई लगाएर देखाउने छु। यो चाहिँ यहाँ यस्तो हुँदो रहेछ। मेरो चाहिँ भिडियो आधी मात्रै आइरहेछ साथीहरू। यहाँ यसको सिस्टम यस्तो रहेछ। यो चाहिँ यस्तो छ साथीहरू, राम्रो रहेछ, सजिलो हुने, लामो छोटो गर्दा पनि हुँदो रहेछ। अनि यो एप्रन चाहिँ आएको छ साथीहरू, राम्रो रहेछ। हाम्रो चाहिँ कम्पनीको बाक्लो आउँछ, त्यो बाक्लो त्यस्तो राम्रो हुँदैन, त्यो भएर चाहिँ मैले यो मगाएको, एकदम राम्रो आएछ, राम्रो लाग्यो। अनि साथीहरू यो एप्रन चाहिँ 173 को मात्रै हो। 173 मा चाहिँ तिनवटा एकदमै राम्रो एप्रन आएछ। मलाई चाहिँ सजिलो कम्फर्टेबल हुने भयो। त अब खाना बनाउँछु साथीहरू। मैले चाहिँ सबै थन्काउमानको सकेँ, अब चाहिँ माम बनाउँछु। थन्काउमानको भन्दा नि साथीहरू यहाँनिर हेर्नु, डस्टबिनको छेउमा ल्याएर सौदा यत्तिकै राखेको छु। अब थन्काउनुपर्छ, बिर्सिने बिमार नराम्रो। यहाँ चाहिँ के रहेछ भन्दा कर्नफ्लोर, बेसन, राजमा, दालहरू, चिनी, यो सौदाहरू छ। थन्काउँछु अब। मैले चाहिँ साथीहरू यता त्यता गर्दै है सब्जीहरू थन्काउँदै, मेरो अनलाइनको आएको सामानहरू थन्काउँदै गरेर चाहिँ यहाँनिर मैले चाहिँ आलु बोइल गरिसकेको छु। आलुदम पनि बनाउँछु भनेर आलुदम बनाउँछु। अनि म सब्जीको रस बनाउँछु, आज दाल बनाउँदिनँ। ल साथीहरू यस्तै छ है। दालहरू त्यति साह्रो मन पर्दैन, तर दाल खानै पर्छ नि। साथीहरू मैले चाहिँ माम पकाइसकेँ र मैले चाहिँ पहिला दिनको आधा त्यसरी पकाइसकेपछि चाहिँ सर्भिङ बोलमा खनाएर चाहिँ सबै यसरी भाँडाहरू कराईहरू धुने, अनि ती मैले चाहिँ धोएर यहाँनिर सब्जीको सुप र माम चाहिँ अलिक छ र मैले यत्तिकै राखेको छु। र मैले चाहिँ खाना लगाइसकेको छु। यहाँनिर चाहिँ मैले चाहिँ के पकाएँ भन्दा चाहिँ यो चाहिँ सब्जी मिक्स गरेर सुप बनाएँ। अनि यहाँनिर चाहिँ आलुको अचार बनाएँ। अहिले प्याजहरू खाँदैनौँ हामीले, त्यो भएर चाहिँ प्याजहरू नहालिकन अचार बनाएको छु। अनि यो चटनी पिसेको, यहाँ खरबुजा छ, अनि काँक्रा, माम, पापड यति रहेको छ। अब पानी लगाउँछु अनि माम खान्छु। पापा माम खान आउनु। हामी चाहिँ दुईजना आज छुट्टीको दिनमा बेलुका फेरि इभिनिङ वाकमा निस्क्यौँ, यता गाउँपट्टि जाँदैछौँ। उसले चाहिँ बिरालो पनि बोकिरहेछ, हेर्दैछ त्यसले रमिता।
यहाँनिर यस्तो सुनसान, अलिक जङ्गल जङ्गल परेको छ यता गाउँभित्र। यहाँ चाहिँ घर रहेछ नयाँ बनाएको।
ए यहाँनिर उयो बनिएको छ नि कालो ब्लक।
यहाँ के बनिँदो रहेछ?
सब पुरानो घर चाहिँ उयो रहेछ, सब पुरानो घर उपर रहेछ।
हँ, यहाँ परको घरै हो त्यो। यहाँनिर चाहिँ इँटा बनिँदो रहेछ, इँटा बनाउने जग्गा रहेछ यस्तो ब्लक, इँटा ब्लक। यहाँनिर यस्तो थाक बनाइरहेछ हौ, थाक रहेछ यहाँनिर
स्वाति ब्रिक्स हो। यहाँ चाहिँ रहेछ यो त्यहाँ।
बनाउने यस्तो रहेछ नि त यहाँनिर, यत्रो बनाएर राखेको रहेछ। यही त लाग्छ उयसमा है। पहिला त हल्का हुन्थ्यो नि, अहिले गरौँ हुन्छ है। यहाँ पछि चाहिँ ग्राउन्ड रहेछ। ए स्कुटी त यहाँ सिक्नुपर्ने रहेछ है। पर्खी है त, अब
तर यहाँनिर यहाँकोहरू माकुर हुन्छ है।
बिहान आउनु पऱ्यो, बिहान बिहान आएर चाहिँ स्कुटी सिक्नुपर्ने रहेछ।
हेर यहाँ सिक्दा हो नि, मजाले सिक्दा हुँदो रहेछ
यहाँ मजाले हुने रहेछ।
होइन।
बिहान ल्याउनु ल। यो पेन्सिलको रुख होइन, पेन्सिलको यो यस्तो जङ्गल चाहिँ सबै फाँडेर यहाँनिर ग्राउन्ड बनाएको रहेछ। हामी चाहिँ रुम आइपुग्यौँ घुमेर पनि। यहाँ चाहिँ स्कुटी हाल्ने अरे हौ। हामी चाहिँ यहाँ छतमा आयौँ सिधै, मिगोलाई पनि छोडिदियो। छतबाट चाहिँ यस्तो देख्छ बेलुकी साँझको, घाम डुबिसक्यो। यहाँबाट चाहिँ यस्तो देख्छ बिल्डिङ बिल्डिङ Building building.
आइज भाइ।
यहाँबाट चाहिँ यस्तो छ, यस्तो छ बिल्डिङ बिल्डिङ। अघि हामी चाहिँ परबाट उता गएको जङ्गल। हेर्देऊ न मिगो, ऊ चाहिँ अस्ति झरेकोदेखि चाहिँ पुरा डराउँछ हाइटबाट। मैले यहाँबाट ओह्रालो देखाएको, पुरा डरायो। अनि साथीहरू हामी चाहिँ परसम्म वकमा गएर आयौँ। अनि चाहिँ पुरा गरम भएर चाहिँ यहाँ छतमा हावा खानलाई आएको। हावामा आज त कम्ती चलिरहेछ। आज अलिक गरम गुम्सेको गरम भइरहेछ। दिउँसो बादलहरू पनि थिएन, घाम पुरा लाग्यो। अनि हजुरहरूले अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउनेवाला भ्लग्सहरू पनि हेरिदिनु होला भन्दै म चाहिँ मेरो भ्लगबाट बिदा हुन्छु। बाई, गुड नाइट, शुभरात्रि सबैजनालाई।